उहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना, धर्मरत्न सङ्घरत्नमा पनि वन्दना, गुरु आचार्य उपाध्याय देखाउने सुनाउने सिकाउने सबै भन्तेजीहरूलाई वन्दना गर्दै साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज मङ्गलसूत्र उपदेशको लहरलाई एकैछिन आज एक दिन राखेर आज एउटा विवाद मूल सूत्र उपदेश गर्ने इच्छा भएकोले विवाद मूल सूत्र र भगवान शास्ताको ओवाद उपदेश भन्ने नामबाट उपदेश गर्न गइरहेको छु। आज मिति 2077 साल जेठ 17 गते आइतबार साँझको 7:10 उपदेशलाई प्रारम्भ गर्न गइरहेको छु। त उपस्थित श्रद्धेय भन्तेजीमा वन्दना गर्दै साथै अनागारिका आइयजु एवं बिहारमा भएका उपासक उपासिकाहरू लगायत सबै चतुप्रत्यय दाता मानव लगायत सम्पूर्ण प्राणीहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभ कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। विवाद मूल सूत्र। लोकका प्राणीहरू भनेको सामाजिक प्राणीहरू, लोकका प्राणीहरू भनेको सामाजिक प्राणीहरू भएका हुनाले त्यसर्थ समाजमा बस्दा सधैँ सबैसँग मिलेर बस्न अत्यावश्यक छ। जो कि गृहत्यागी भन्ने भिक्षु भन्ते सामनेर र अनागारिका अय्याहरू पनि समाजसँग आबद्ध भइ नै रहेका हुन्छन्। त्यसर्थ सज्जनवर्गहरू परस्परमा बस्दा, परस्परमा रहँदा के कारणले विवाद उत्पन्न हुन्छ, किन कलह हुन्छ, किन झैँ झगडा हुन्छ, त्यो त्यो समाज, त्यो त्यो सङ्गठन किन भतभुङ्ग हुन्छ, किन विघटन हुन्छ भन्ने कुरालाई भगवान शास्ताले विवाद मूल सूत्रमा स्पष्टसँग उपदेश गरी बक्सनु भएको छ। यो विवाद मूल सूत्र भनेको अङ्गुत्तर निकाय छक्क निपातमा उल्लेख गरिएको छ। त्यसर्थ म सोझै विषयवस्तुतिर प्रवेश गर्न चाहे। प्राणीहरूमा किन विवाद हुन्छ भन्दाखेरि नम्बर 1 मा कोदनो उपनाह। प्रथम युगलमा के भन्नेको छ त भन्दा द्वेषको कारणले, उपनाह भनेको रिसको कारणले है। द्वेष र रिसको कारणले गर्दाखेरि परस्परमा के हुन्छ? कलह, झैँ झगडा, विवाद, कुनै विषयलाई लिएर बहस, वाद विवाद, त्यो त्यो घरमा, त्यो त्यो परिवारमा, त्यो त्यो वडामा, त्यो त्यो टोलमा, त्यो त्यो नगरमा, त्यो त्यो राष्ट्रमा, त्यो त्यो समाजमा, त्यो त्यो समितिमा, किन विवाद हुन्छ, किन कलह हुन्छ, किन झैँझगडा हुन्छ भन्दाखेरि भगवान शास्ताले कोदनो भन्ने नम्बर 1 मा क्रोधको कारणले, क्रोधको कारणले गर्दाखेरि के हुन्छ त भन्दा वाद विवाद हुन्छ। क्रोधको कारणले गर्दाखेरि के हुन्छ? वाद विवाद हुन्छ। दोस्रोमा उपनाह भनेको इख, प्रतिशोधको भावले गर्दा मनमा उठ्ने द्वेष, रिस, कसैले गरेको कुनै अपकार वा हानि नोक्सानीमा बदला लिनको निम्ति गरिने काम, त्यसलाई प्रतिहिंसा पनि भनिन्छ, बदला लिने भाव पनि भनिन्छ। यसरी यो प्रतिहिंसा गर्ने, बदला लिने भावले गर्दाखेरि दाजुभाइहरूको माझमा पनि के हुन्छ? भाइले भनेको कुरालाई दाजुले स्वीकार्दैन, दाजुले भनेको कुरालाई भाइले स्वीकार्दैन र ती दाजुभाइहरूको पनि के हुन्छ त भन्दा कलह हुन्छ, विवाद हुन्छ, झैँ झगडा हुन्छ। त नम्बर 1 युगलमा के बताइयो? विवाद हुनुको मूल कारण द्वेष र इख। त दोस्रो युगलमा भगवान शास्ताले के बताइबक्सनु भएको छ त भन्दाखेरि मक्खी होती पलासी, मक्खी होती पलासी। मक्खी होती भनेको अकृतज्ञ, पलासी भनेको तिरस्कार गर्ने, अनादर गर्ने, अपमान गर्ने है। जस्तै अकृतज्ञ भनेको अर्काले लगाएको गुण वा उपकारप्रति आभारी नहुनु, बैगुनी हुनु, कृतधन हुनु, खराब गुण भएको व्यक्ति। अब त्यो अकृतज्ञले जहाँ अकृतज्ञ हुन्छ, जसले अर्काले गरेको गुणलाई देख्न सक्दैनन्, त्यहाँ के हुन्छ त भन्दा विवाद हुन्छ, कलह हुन्छ, झैँ झगडा हुन्छ। त्यो स्वाभाविकै हो। चाहे त्यो घरमा होस्, चाहे त्यो परिवारमा होस्, चाहे त्यो वडामा होस्, टोलमा होस्, नगरमा होस्, राष्ट्रमा होस्, त्यो त्यो समाजमा होस्, त्यो त्यो समितिमा नै किन नहोस्, त्यो त्यो त्यागीहरूको माझमा नै किन नहोस्, जहाँ कृतज्ञ सम्झिँदैनन्, कृतधन हुन्छन्, अकृतज्ञ हुन्छन् भने त्यहाँ विवाद प्रारम्भ हुन्छ। पलास भनेको तिरस्कार गर्नु, तिरस्कार गर्ने व्यक्ति, अनादर गर्नु, अपमान गर्नु, कसैलाई मन नपराई गरिने हेला वा व्यवस्था, कसैको इज्जत वा मन मर्यादामा, मान मर्यादामा चोट पुर्याउने कुरा हैन। जस्तै ऊ र ममा के अन्तर छ र, हामी एकै नासे हौँ, हामी एक प्रकारका, हामी आकार प्रकार वा गुण आदिले एकै किसिमका हौँ हैन। आफूभन्दा गुणवान व्यक्तिको गुणलाई प्रशंसा गर्न नसक्नु, प्रशंसनीय व्यक्तिलाई हैन तारिफ गर्न योग्य भएको व्यक्तिलाई, आफूभन्दा गुणी व्यक्तिलाई प्रशंसा गर्दैन है। यो पलासी, पलास भनेको जुन व्यक्ति आफूभन्दा श्रेष्ठ छ, हरेक गुणले सम्पन्न छ भने त्यसलाई त्यो गुणमा प्रतिष्ठित गर्नुपर्ने, त्यसको गुणलाई उल्लेख गर्नुपर्ने, सम्मान गर्नुपर्नेमा ऊ र ममा के अन्तर छ र भनेर यसरी लिने भाव। त्यसो हो भने त्यहाँ के हुन्छ त भन्दा विवादको सिर्जना हुन्छ। त्यही भएर मक्खी होती पलासी, अकृतज्ञ र साथै तिरस्कार गर्ने, अनादर गर्ने, अपमान गर्ने हुँदाखेरि त्यो सिर्जना हुन्छ। इसुकी होती मच्छरी रे तेस्रो युगल। इसुकी होती मच्छरी, ईर्ष्यायुक्त हुन्छ, मात्सर्यले युक्त भएको हुन्छ। यो ईर्ष्या र मत्सर्य भनेको द्वेष अन्तर्गत नै पर्छ, क्रोध अन्तर्गत नै पर्छ। अर्काको उन्नति अभिवृद्धि देखेर मनमा डाहा हुनु, छटपट्याउनु, प्रसन्नपूर्वक अनुमोदन गर्न नसक्नुलाई ईर्ष्या भनिन्छ भने मच्छरी भनेको मात्सर्य, मात्सर्य भनेको के भनेर जतलाइएको छ त भन्दाखेरि आफू जसरी उन्नति अभिवृद्धि गरिन्छ, आफूलाई जुन लाभ सत्कार प्राप्त हुन्छ त्यो अरूलाई प्राप्त नहोस् भन्ने भावना हुन्छ है। जस्तो आफू कुनै एउटा पदमा पुगिन्छ भने त्यो पदमा अरू कोही पनि नपुगोस् भन्ने एक प्रकारको मत्सर्य। आफूलाई जुन सफलता प्राप्त भएको हो त्यो सफलता अरू कसैले पनि प्राप्त नगरून्, यानि आफूमा भएको कुरालाई लुकाउनु छुपाउनु पनि हो मत्सर्य भनेको। आवास मत्सर्य आदि पनि भनिन्छ। आवास मत्सर्य भनेको जस्तो बस्ने ठाउँ ममा पर्याप्त छ र पनि अरूलाई बस्न नदिनु, त्यस प्रकारको मनसाय हुनु। कुल मत्सर्य, आफ्ना आफन्त, आफ्ना शिष्य, आफ्ना उपासक उपासिकाहरू कसैको नभइदिए पनि हुन्थ्यो, मलाई मात्रै दान गरून्, अरू भन्तेलाई दान नगरून्, मेरो मात्रै धर्मोपदेश सुनुन्, अरू भन्तेको धर्मोपदेश नसुनुन् भन्ने त्यसलाई कुल मत्सर्य। दाताहरूप्रति पनि त्यो कन्जुस भाव बनाउन, उपदेश जसको सुने पनि जसरी बुझे पनि बुझे त भइगयो नि, बुझाउनु हो नि, बुझ्नु हो नि मेन त, होइन त। लाभ मत्सर्य, लाभ मलाई मात्रै लाभ सत्कार प्राप्त होस्, मलाई प्राप्त भए जस्तै अन्य कसैलाई पनि प्राप्त नहोस्, हैन। त्यसो हो भने के हुन्छ? विवाद त सिर्जना हुने नै भयो नि, हो कि होइन? कलह, झैँ झगडा, अनावश्यक वाद विवाद, हैन, झगडा त हुने नै भयो। त्यसकारणले ईर्ष्या र मत्सर्य, वर्ण मत्सर्य, रूप वर्णको पनि मत्सर्य, यश कीर्तिको मत्सर्य, धम्म मत्सर्य, मैले जाने जस्तै धर्म अरूले नजानुन्, मैले व्याख्या गरे जस्तै अरूले गर्न नसकुन्, त्यो पनि के हो? धम्म मत्सर्य। त सज्जनवर्गहरू, यो हो तेस्रो युगल, इसुकी होती मत्सरी। नम्बर 1 मा कोद नहोती उपन्ना भनेको द्वेष र इखको कारणले विवाद प्रारम्भ हुन्छ। विवादको मूल कारण, विवादको जड।
मक्खी होती पलासी, अकृतज्ञ तिरस्कार गर्ने हुन्छ है। अकृतज्ञ हुनु मक्खी, पलाती भनेको अर्कालाई प्रशंसा गर्न नसक्नु, प्रशंसनीयलाई प्रशंसा गर्न नसक्नु, तारिफ गर्न योग्य भएको व्यक्तिलाई तारिफ नगर्नु, आफूभन्दा गुणी व्यक्तिलाई जुन सम्मान गर्नुपर्ने त्यो नगर्नु। तेस्रो युगलमा इसुकी होती मत्सरी, नेपालीमा ईर्ष्या र मत्सर्य, यो पनि के हो त भन्दा विवादको मूल जड हो, विवादको मूल कारण हो कि त्यो घरमा, परिवारमा, वडामा, टोलमा, नगरमा, राष्ट्रमा, त्यो त्यो समाजमा, त्यो त्यो समितिमा, त्यो त्यो समूहमा जहाँ पनि त्यसले के गरिदिन्छ भन्दा विवाद सिर्जना गरिदिन्छ है। त चौथो नम्बरमा के बताइएको छ त भन्दाखेरि सट्ठो होती मायावी, सठेय, सठेय भनेको सठ, धुर्त्याई, धोकेबाजी, धोकेबाज, अर्कालाई ठगेर स्वार्थ पुरा गर्ने, छट्टु, जस्तो एक्टिङ गर्ने, जस्तो नबुझेको कुरालाई पनि बुझे जस्तो गरेर एक्टिङ गर्ने, नजानेको कुरालाई पनि जाने जस्तो गरेर एक्टिङ गर्ने, दुशील भएर पनि शीलवान जस्तो एक्टिङ गर्ने, कुनै गुण नभए तापनि गुणवान जस्तोको एक्टिङ गर्नेलाई सठेय शठ भनिन्छ, धूर्त भनिन्छ, कपटी भनिन्छ। त्यो व्यक्तिले त्यसरी एक्टिङ गरेको हुँदाखेरि त्यो त्यो मित्रको आपसमा, त्यो त्यो परिवारमा, त्यो त्यो समितिमा, त्यो त्यो समाजमा, त्यो त्यो टोलमा जब उसले त्यो नभएको कुरालाई भए जस्तो गरेको हुँदाखेरि, नजानेको कुरालाई जाने जस्तो गरेको हुँदाखेरि, नभएको कुरालाई छ भने जस्तै गर्दाखेरि पछि जब उसको त्यो एक्टिङ गरेको चाहिँ पत्ता लाग्छ अनि मान्छेमा के हुन्छ त भन्दा विवाद, कलह, झैँ झगडा सुरु हुन्छ। त्यही भएर यो सठेय भनेको हुन हुँदैन। त्यसको जोडा के त भन्दा मायावी, माया। माया भनेको लुकाउनु। जस्तै आफूले कुनै एउटा गल्ती कार्य गरेर त्यसलाई लुकाएर राख्नु, छुपाएर राख्नु, ढाकेर राख्नु। जस्तो इन्द्रजाल, जाली, जादुगर है, त्यस्तो व्यक्तिलाई के भनिन्छ? माया भनेको लुकाउनु। त त्यो व्यक्तिले पनि त्यो जुन अकुशलहरूलाई लुकाएर राख्छ, खराब कार्यहरूलाई लुकाएर राख्छ भने जब एक दिन त्यसको यथार्थ कुरा सामुमा आउँदाखेरि मान्छेमा के हुन्छ त भन्दा त्यो विश्वास टुटेर जान्छ अनि त्यहाँ विवाद सुरु हुन्छ। पाँचौं युगलमा के भन्नेको छ त भन्दा पापिच्छो होती मिच्छा दिट्ठी। पापिच्छो अति नै नराम्रो मनसाय, नराम्रोसँग इच्छा गर्छ, अन्यायपूर्वक प्राप्त गर्न चाहन्छ। नराम्रो इच्छा भनेको पापिच्छा, पाप इच्छा। परिश्रम गर्न चाहँदैन, मेहनत गर्न चाहँदैन, कोसिस गर्न चाहँदैन, सित्तैमा नाम कमाउन चाहन्छ, सित्तैमा लाभ प्राप्त गर्न चाहन्छ। त्यो कसलाई देखाइएको छ त भन्दा देवदत्तलाई देखाइएको छ। देवदत्तको विचार के त भन्दाखेरि उसको पाप इच्छा, नराम्रोसँग इच्छा चाहना गर्ने। कस्तो इच्छा चाहना त भन्दा भगवान शास्तालाई, बुद्धलाई मारेर बुद्ध बन्ने इच्छा, त्यसलाई भनिएको हैन। हामीहरूले जुनसुकै कुरालाई पनि हामीले आफ्नो मेहनतले, परिश्रमले, आफ्नो होनहारले, आफ्नो बुद्धिले प्राप्त गर्नुपर्छ। अर्काको त्यो चिज वस्तुलाई काटेर, मारेर, लुटेर, ढाँटेर, चोरेर यसरी त्यो प्राप्त गर्ने इच्छा गर्न हुँदैन हैन। आफ्नो परिश्रमबाट, आफ्नो मेहनतबाट, आफ्नो पुरुषार्थबाट हासिल गर्नुपर्छ। जति नै हासिल गर्नुहोस्, त्यसमा कुनै दोष छैन। तर यो पाप इच्छा गरियो भने के हुन्छ त भन्दा विवाद प्रारम्भ हुन्छ, कलह सुरु हुन्छ, झैँ झगडा सुरु हुन्छ, वाद विवाद सुरु हुन्छ, त र मम भइ त हाल्छ त्यहाँ है। त्यसकारणले यो कलहको मूल, विवादको मूल कारण भन्नेको हो पापेच्छा होती। अर्को मिथ्या दृष्टि रे। सम्यक दृष्टिको ठिक विपरीत मिथ्या दृष्टि। सम्यक दृष्टिको ठिक विपरीत मिथ्या दृष्टि, गलत धारणा है। त त्यो पनि के हो त भन्दा, मिथ्या दृष्टि पनि के हो त भन्दाखेरि विवादको मूल कारण हो, कलहको मूल कारण हो, झैँ झगडाको मूल कारण हो। नचाहिँदो भनाभैरी हुने, कुनै विषयलाई लिएर बहस गर्नुपर्ने, वाद विवाद गर्नुपर्ने, किन त भन्दाखेरि सम्यक दर्शन नहुनाले, मिथ्या दर्शन भएको हुँदाखेरि त्यो त्यो घरमा, त्यो त्यो परिवारमा, त्यो त्यो वडा, टोल, नगर, राष्ट्र, समाज, समिति, त्यो त्यो समूहमा के हुन्छ त भन्दा एक आपसमा विवाद सुरु हुन्छ। यो भयो पाँचौं नम्बरको युगल, पापिच्छो होती मिथ्या दृष्टि, नराम्रोसँग इच्छा गर्नु, मिथ्या दृष्टिको हुनु। र लास्टको युगल छ सन्दिट्ठि परमासी। सन्दिट्ठि भनेको सङ्ग भनेको स्वयं आफूले, दिट्ठि भनेको लिएको विचार, यानि आफ्नो धारणा मात्रै ठिक भनेर दरिलो गरी समाउने। घरमा, परिवारमा, समाजमा, टोलमा, नगरमा, वडामा, समितिमा आफ्नो धारणा मात्रै ठिक भनेर समाउनु हुँदैन नि। सबैसँग सल्लाह सुझाव लिएर, सबैको राय लिएर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो धारणालाई मात्रै दरिलो गरी समातेर त्यसलाई मात्रै लिने व्यक्तिसँग त समस्या उत्पन्न भइ नै हाल्यो नि। अझ कसरी यहाँ उदाहरण दिइएको छ त भन्नुहुन्छ भने, कुनै घरमा एकजना बिरामी हुनुहुन्थ्यो। बिरामीलाई वैद्य डाक्टर, विशेषज्ञ डाक्टर आएर चेकअप गर्नुभयो। चेकअप गर्ने क्रममा उहाँले के भन्नुभयो त भन्दा, यहाँलाई त गर्भको समस्या छ। घरका मान्छेले भन्छन्, डाक्टर साहब यहाँ त पुरुष हुनुहुन्छ, कसरी चाहिँ गर्भको समस्या हुनु भन्दा ती डाक्टरले त्यो गल्तीलाई स्वीकार्नुहुन्न क्या। आफ्नै लेँडी ढिपी, आफ्नै जिद्दी, उहाँलाई गर्भकै समस्या छ। डाक्टर साहब उहाँ पुरुष हुनुहुन्छ, पुरुषलाई कसरी चाहिँ गर्भको समस्या हुनु यस्तो यस्तो धारणा सज्जनवर्गहरू त आफ्नो मात्रै ढिपी त्यस्तो भइदियो भने त्यस्तो जिद्दी गर्ने व्यक्तिसँग अब काम बन्छ त भन्दा बन्दैन। त्यो घरमा, त्यो परिवारमा, त्यो टोलमा, त्यो नगरमा, त्यो राष्ट्रमा, त्यो समितिमा, त्यो समूहमा अब त्यो व्यक्ति छ भने कसो गर्ने? अन्धधुन्द जिद्दी गर्दैछ, हेर्नुहोस् न, स्वीकार्दैन आफ्नो गल्तीलाई, ए यो त गलत हो भनेर। यो विवादको मूल कारण, कलहको मूल कारण आफ्नै मात्रै लिने ढिपी, आफ्नै मात्रै जिद्दीपना। है सन्दिट्ठी परमासी, संस्वयं आफ्नो मात्र दिट्ठी धारणालाई परमासी दरिलो गरी समाउने। अदानगाही दुपरी निस्सगी, आफ्नो विचारलाई मात्रै ठिक बन्ने, ठिक भए पनि बेठिक भए पनि आफ्नो इच्छा मुताबिक गर्ने, अनुचित तरिकाबाट कुनै कुरामा गरिने ढिपी। दुपट्टि निस्सगी, दुराग्रही भन्छ, त्यो कुरालाई छाड्दै नछाड्ने। मैले गरेको निर्णय गलत हो, मैले भनेको गल्ती हो भन्ने कुरालाई नस्वीकार्ने। त हुन त विवादका मूल कारणहरू 6वटा भनियो, तर युगल युगल भन्दाखेरि कतिवटा भयो? 12वटा भयो। एकमा द्वेष भनेको रिस, एक भनेको प्रतिक्रोध गर्नु, प्रतिशोधको बदला, प्रतिशोधको भावना। मखी होती पलासी, अकृतज्ञ र तिरस्कार गर्ने, अर्काको इज्जत, अर्काको मान मर्यादामा धक्का पर्ने गरी कुरा गर्ने। तेस्रो युगल भनेको ईर्ष्या र मत्सर्य। चौथो युगल भनेको सेथ्यो होती मायावी, साठेय, षट धुर्त्याई, धोकेबाज, छट्टु। मायावी भनेको आफ्नो गल्तीलाई लुकाउने, जालझेल गर्ने, जादुगर जस्तो। पाँचौं युगलमा पापिच्छो होती मिथ्यादृष्टि, नराम्रोसँग इच्छा चाहना गर्ने, न्यायपूर्वक धर्मपूर्वक इच्छा चाहना गर्नु राम्रो कुरा हो। अर्कालाई दुःख दिएर अनावश्यक अन्यायपूर्वक हासिल गर्न चाहनु त्यो के हो त भन्दा विवादको मूल कारण हो। मिथ्या दृष्टि सम्यक दृष्टिको ठिक विपरीत। लास्टमा सन्दिट्ठी प्रमासी, आफ्नो धारणालाई मात्रै समातेर बस्ने। आदान गही भनेको आफ्नो विचारलाई मात्रै ठिक भनेर त्यसलाई दरिलोसँग समाएर पकड बनाएर राख्ने। यी छवटा भनेको विवादका मूल कारणहरू हुन्। अहिले भनिएका यी अवगुणहरू देखा परे भने के हुन सक्छन् त? कस्तो परिणाम उत्पन्न हुन सक्छ त? कसैमा यो छवटै हुनुपर्छ भन्ने पनि छैन, कसैमा एउटा मात्रै पनि हुन सक्छ, कसैमा दुईटा, कसैमा तिनटा, कसैमा चारवटा, जतिवटा भए पनि अहिले बताइएको यो छवटा मध्ये एउटा एउटा चाहिँ त्यो व्यक्तिमा छ भने त्यो व्यक्ति अब के हुन्छ त भन्दा सत्थरी अगारव होती अपट्टिसो। है, सत्थरी अगारव होति अपट्टिसो रे। अब त्यो द्वेष भएको, इख भएको आदि गरिएको व्यक्तिले शास्ताप्रति आदर गौरव गर्दैन। न त भगवानले भिक्षुहरूलाई उपदेश गर्नुभएको हुँदाखेरि शास्ता भगवान भनियो। यो ठाउँमा शास्ता भन्नाले तपाईँ हामीहरू जुन जुन ठाउँमा छौँ, आफ्ना ठुला ठाला गुरु आचार्य, त्यो त्यो घरमा भएका ठुला ठाला अभिभावक, त्यो त्यो परिवारमा भएका अभिभावक, त्यो त्यो टोलका टोलाध्यक्ष, वडाध्यक्ष, नगर प्रमुख, राष्ट्र प्रमुख आदि यी सबै के त भन्दाखेरि उहाँहरूलाई अब उसले सम्मान गर्छ त भन्दा गर्दैन। उसले गौरव पनि गर्दैन, आधार पनि गर्दैन। हेर्नुहोस् है, अब विवादको मूल कारण हुँदा हुँदै हुँदा हुँदै यो कारणले यो हुन्छ भनेपछि त्यहाँदेखि उसले आदर गौरव गर्दैन। दोस्रोमा धम्मेपि अगारवो होति, धर्मलाई पनि भगवान शास्ताले उपदेश गर्नुभएको धर्ममा पनि आदर गौरव भन्ने हुँदैन। यो त शासन सम्बन्धी भयो। अन्य अन्य ठाउँमा पनि आफ्ना ठुला ठालाहरूले भनेको वचनहरू हुन्छन्, ती वचनलाई स्वीकार्छन् त भन्दा स्वीकार्दैनन्। सही सत्य भए तापनि जुन व्यक्तिमा द्वेष हुन्छ, ईख हुन्छ आदि गरिएका ती ती परिणामहरूले गर्दाखेरि अब उसले धर्मप्रति गौरव गर्दैन, किन अकृतज्ञ भइदियो, तिरस्कार गर्ने भइदियो है। त्यो व्यक्तिमा ईर्ष्या मत्सर्य पसेर आयो हैन, सट हुन गयो, त्यो मायावी लुकाउने भयो, पापिच्छो मिथ्या दृष्टि भयो भने आफ्ना ठुला ठाला व्यक्तिहरूले सही कुरा उल्लेख गर्दा पनि त्यो व्यक्तिले त्यो त्यो धर्मलाई, त्यो त्यो वचनलाई उसले आदर गौरव गर्दैन। सङ्घेपि अगारव होति अपट्टिसो, सङ्घलाई पनि आदर गौरव गर्दैनन्। त्यो त्यो जुन एउटा टिम हुन्छ, जुन एउटा परिवार हुन्छ, जुन एउटा समिति हुन्छ, समितिमा भएका त्यो मेम्बरहरूले जब उनीहरूको मनमा यी नराम्रा विवाद मूल विवादका जड भएको कुनै न कुनै एउटा धर्मले आएर बास बस्यो, बास गर्यो भने आफ्नो त्यो समितिमा, आफ्नो त्यो टिममा, आफ्नो त्यो परिवारमा पनि अब उसले एक अर्कोमा आदर गौरव गर्दैन। सिखायपि न परि पुरगहा, त्यो त्यो शिक्षापथलाई पनि त्यो व्यक्तिले अब पुरा गर्छ त भन्दा पुरा गर्दैन। सज्जनवर्गहरू, कुरा यसरी अगाडि बढ्दै जान्छ है। यस्तो स्थितिमा आइपुग्यो भने त्यो व्यक्ति अब के हुन्छ त? ती विवाद मूलका कारणहरू छवटा कारणमध्ये कुनै कारण चाहिँ उसको मनमा बस्यो भने आफूभन्दा ठुला ठालाले भनेको वचन पनि स्वीकार्दैन, आफूभन्दा ठुला गुरुहरूलाई पनि सम्मान आदर गौरव गर्दैन, त्यहाँ भएका त्यो त्यो समिति कमिटी त्यो त्यो समूहलाई पनि उसले आदर गौरव गर्दैन, त्यो शिक्षालाई पनि राम्ररी ग्रहण गर्दैन। अनि के गर्छ त भन्दा सो सङ्घे विवाद जनेति, त्यो सङ्घ समूहलाई टुटफुट हुने गरी अब उसले प्रयास गर्छ, प्रयत्न गर्छ, सङ्घमा विवादको सिर्जना गर्ने हुन्छ। अनि त्यो सङ्घमा विवाद भइदियो भने के हुन्छ त? अन्त अगाडि जाने हो भने यो होति विवादो बहुजन अहिताय बहुजन असुखाय भनेर यसरी उपदेश गरिबक्सनु भएको छ। जुन विवादले गर्दाखेरि बहुजनका निम्ति अहिताय अहित हुन्छ, बहुजनको निम्ति असुखाय दुःख हुन्छ।
बहुजनको निम्ति अनर्थ हुन्छ, धेरै नै अनर्थ हुन्छ सज्जनवर्गहरू। के कारणले गर्दा त भन्दाखेरि मनमा भएको त्यो रिसको कारणले, इखको कारणले, सठेय भन्ने कारणले, पापिच्छो भन्ने कारणले, सन्दिट्ठी प्रमासी भन्ने आफ्नो दृष्टिकोणलाई मात्रै, आफ्नो धारणालाई मात्रै दह्रो गरी समातेर बस्ने व्यक्तिहरू कुनै आफ्ना ठुला ठालाका वचनलाई स्वीकार्दैनन्, त्यो वचनलाई स्वीकार्न छाडिदिन्छन्, धर्मलाई पनि आदर गौरव गर्दैनन्, सङ्घप्रति पनि आदर गौरव गर्दैनन् र साथै शिक्षापथलाई पनि उनीहरूले राम्ररी ग्रहण गर्दैनन् र अनि सङ्घमा विवाद उत्पन्न गरिदिन्छन्। है, विवादको सिर्जना हुन्छ। त्यो विवादको सिर्जना भयो भन्ने बित्तिकै बहुजनको निम्ति के हुन्छ? अहित हुन्छ, असुखाय, दुःख हुन्छ, सुख हुँदैन। है, अनि त्यो विवाद, त्यो अहित, असुख चाहिँ त्यतिमा मात्रै सीमित हुन्छ त भन्दा हुँदैन। है, साथै देव मनुष्यहरूप्रति पनि अनर्थ, अहित र दुखार्थ हुन्छ भनेर यसरी चाहिँ विवाद मूल सूत्रमा भगवान शास्ताले उपदेश गरी बक्सनु भएको छ। त्यस्तो विवाद भएर आयो, त्यो विवाद किन भयो भन्दाखेरि अब त्यसको प्रत्यवेक्षण गर्नुपर्छ सज्जनवर्गहरू। यो कलह, यो विवाद, यो झैँ झगडा किन उत्पन्न भयो त भनेर प्रत्यवेक्षण गर्नुपर्छ। त्यही भएर भगवान शास्ताले बहुपकार भिक्खवे पच्चवेक्षणा कुशलेषु धम्मेषु, कुशलेषु धम्मेषु कुशल धर्महरूमा पच्चवेक्षण प्रत्यवेक्षण गर्नु भनेको बहुपकार धेरै नै उपकारिक हुन्छ। त्यसको निम्ति आफ्नो चित्तलाई निहाल्नु पर्ने हुन्छ, आफ्नो मनलाई विचार गर्नुपर्ने हुन्छ के मेरो मनमा क्रोध उत्पन्न भएको, मेरो मनमा क्या क्रोध छ कि क्या हो, मेरो मनमा इख छ कि क्या हो, मेरो मन अकृतज्ञ छ कि क्या हो, कृतधन छ कि क्या हो, बैगुनी छ कि क्या हो, निर्दयी छ कि क्या हो, म ईर्ष्यालु भए कि क्या हो, म मत्सर्यले पूर्ण भए कि क्या हो, म षट भन्ने धृत भए कि क्या हो, मायावी भन्ने के म अकुशललाई नराम्रोलाई छुपाउने लुकाउने भए कि क्या हो, कि म पापेच्छ नराम्रो गरी म त्यो पद नाम धन सम्पत्ति कमाउन चाहे कि क्या हो, परिश्रम नगरिकन मेहनत नगरिकन अर्कालाई घात गरेर अर्कालाई दुःख दिएर पो केही कुरा हासिल गर्न सुरु गरे कि क्या हो भनेर आफ्नो मनलाई आफै नै निहाल्नु पर्ने हुन्छ। कि म मिथ्या दृष्टिको भए कि क्या हो, के म जिद्दीवाला पो भए कि क्या हो, के म दुराग्रही नराम्रोसँग नराम्रो कुरालाई एकदम राम्रो दरिलोसँग पकड बनाउने मान्छे भए कि क्या हो भनेर आफूलाई आफैले निरीक्षण, परीक्षण, प्रत्यवेक्षण गर्नुपर्छ र त्यसको रिजल्ट निकाल्नुपर्छ। त्यसको परिणाम किन चाहिँ अहिले यस्तो विवाद भयो, किन यो कहल भयो, किन झैँ झगडा भयो भनेर यसरी चाहिँ त्यसको आन्सर, त्यो सल्युसन निकाल्नुपर्छ। एवं रूपे एवं रूपंसे तुम्हे विवाद मूलं अज्जतं वा बाहिदं वा समनुपस्सयेथा भनेर पनि यसरी फेरि अगाडि बढ्नु। यस प्रकार विवादको मूललाई तिमीले बाहिरी वा भित्री कहाँ देख्छौ? अब यो विवादको मूल कहाँदेखि सुरु भयो? बाहिरतिरबाट चाहिँ प्रारम्भ भएको हो कि अझ वा मेरो मनभित्रबाट नै प्रारम्भ भएको हो? समनुपश्येयाथ, तिमीले देखेमा रे, तिमीहरूले त्यस प्रकारका विवाद मूल भएको पापलाई हटाउन प्रयत्न गर्नुपर्छ। व्यक्तिलाई हटाउने होइन, प्राणीलाई हटाउने होइन। तत्र तुम्हे तस्यैव पापकस्य विवाद मूलस्य पहानाय वायमेयाथ भनेर यसरी चाहिँ भगवान शास्ताले उपदेश गर्नुभएको छ। तुमे तिमीहरूले तस त्यस प्रकारको विवादं मूलस्य विवादका मूल कारण भएको पापकस्य पाप धर्महरूलाई पहानाय पन्छाउनको निम्ति, हटाउनको निम्ति वायमेयाथ प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। कसरी प्रयास गर्ने, कसरी पुरुषार्थ गर्ने त भन्दाखेरि सम्यक प्रदानमा अनुपन्नानं अकुशलानं अनुपादाय वायमो, अनुत्पन्न भएको अकुशलहरूलाई उत्पन्न हुन नदिन प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ। उपन्नानं अकुशलानं पहानाय वायमो, उत्पन्न भएको अकुशलहरूलाई पहान गर्ने, हटाउनको निम्ति, पन्छाउनको निम्ति वायमेयाथ प्रयत्न गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ। है, एउटा संवर गर्ने, अर्को प्रहाण गर्ने, हटाउने, पन्छाउने। संवर भनेको कस्तो हो त भन्दा सज्जनवर्गहरू, उदाहरणबाट अझै कुरा स्पष्ट हुने हुँदा म उदाहरण दिन्छु। जस्तै हामीहरूले झुल टाङ्छौँ, मच्छरदानी, झुल, मस्किटो नेट, त्यो किन झुल टाँगेका त भन्दा संवर गरेका, बारबेरा लगाएको, किन? लामखुट्टेभित्र नआउनको निम्ति। यदि कहिलेकाहीँ त्यो लामखुट्टे नआउनको निम्ति बारबेरा लगाउँदा लगाउँदै पनि झुलभित्र लामखुट्टे एक दुईटा पस्छ, पस्यो भने के गर्ने त भन्दा त्यसलाई दबाउनु पर्यो नि त, होइन त? नम्बर एकमा पस्न नदिने गरी संयम गर्ने, दोस्रोमा पस्यो भने के गर्ने? त्यसलाई दबाइदिने र आफू त्यहाँभित्र सेफ भएर बस्ने। यस्तै हो रे भगवान शास्ताको धर्म पनि। संवर गर्नु भनेको नम्बर एकमा अकुशल आउन नदिनु, शीलले बाँट्नु, मनलाई समाधिले बाँट्नु, हैन? शील समाधिले अकुशलहरूलाई आउन नदिनु। अनि भित्र भएको कहिलेकाहीँ फाटेफुट्टे आएको र भित्रमा भएका ती अकुशलहरूलाई, क्लेशहरूलाई प्रज्ञाले के गर्नु? हटाउनु, बाहिर धपाउनु। त कुशलमा पनि त्यही हो। अनुपन्नानं कुशलानं उपादाय वायमो, अनुत्पन्न भएका कुशलहरूलाई उत्पन्न हुने गरी अभ्यास गर्नु। उपन्नानं कुशलानं भियो भावय आदि, उत्पन्न भइरहेको कुशलहरूलाई स्थिर हुनको निम्ति, विपुल हुनको निम्ति, परिपूर्ण हुनको निम्ति, अभिवृद्धि गर्नको निम्ति प्रयास गर्नु, प्रयत्न गर्नु भनेर भगवान शास्ताले सज्जनवर्गहरू यसरी चाहिँ उपदेश गरी बक्सनु भएको छ है। त यसरी चाहिँ तपाईँ हामीहरूले संयम गर्यौँ भने के हुन्छ त भन्दा भिक्षुहरू हो, यस प्रकारका विवादको मूललाई तिमीहरूले बाहिरी वा भित्र देखिन्छन् भने भिक्षु हो, तिमीहरूले त्यस प्रकारका विवादका मूल भएको मूल कारणलाई निर्मूल गरेमा के हुन्छ? अब त्यहाँ फेरि त्यो पापरूपी विवाद नरहने हुन्छ। अनि यसले गर्दाखेरि पापरूपी विवाद उत्पन्न हुँदैन। भिक्षुहरू हो, यसरी नै विषयहरू विवादका जड भनेका छवटा हुन्। त ती छवटालाई तपाईँ हामीहरूले नम्बर 1 मा त्यो भित्र हो कि बाहिर हो हेर्नु पर्यो। र आफूभित्र अझतिकमा त्यो कुनै अघि भनिएका विवादका मूल कारणहरू यदि द्वेषहरू उत्पन्न भएको छ, इख राख्ने भाव उत्पन्न भएको छ, अकृतज्ञ भइरहेको छ, तिरस्कार गर्ने भइरहेको छ, ईर्ष्या मत्सर्यहरू उत्पन्न भइरहेको छ, षठ धुर्त्याई र मायावी भइरहेको छ, पापिच्छ मिथ्यादृष्टि छ भने नराम्रो धारणालाई राम्रैसँग पकडेर राखेर जिद्दीपना दुराग्रही भइएको छ भने त्यसलाई आफूले आफैले प्रत्यवेक्षण गरेर, निरीक्षण गरेर, परीक्षण गरेर त्यसलाई सम्मा प्रधानले त्यसलाई हटाउन, पन्छाउन प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। यसरी प्रयास गर्यौँ भने ती विवादका मूल कारणहरू हटेर जान्छन् र त्यो घरमा, त्यो परिवारमा, त्यो दुई मित्रको परस्परमा, त्यो टोलमा, त्यो नगरमा, त्यो राष्ट्रमा विवाद भन्ने हुँदैन, कलह भन्ने हुँदैन, झैँ झगडा भन्ने हुँदैन र शान्त हुन्छ। त्यो परिवार, त्यो समाज, त्यो राष्ट्रको उन्नति हुन्छ, अभिवृद्धि हुन्छ भनेर भगवान शास्ताले यसरी उपदेश गर्नुभएको यो विवाद मूल सूत्र। अर्को ठाउँमा पनि भगवान शास्ताले विवादं भयं तो देशवा अविवादेञ्च खेमतो सम्मग्ग सखिला होत एतं बुद्धानुशासने भनेर उपदेश गरिबक्सनु भएको छ। विवादं भयं तो देशवा, विवादमा, कलहमा, झैँ झगडामा भय देख्नु, डर देख्नु, अविवादेञ्च खेमतो, जहाँ विवाद छैन, जहाँ कलह छैन, जहाँ झैँ झगडा छैन त्यहाँ खेमतो, त्यहाँ कुनै डर भय त्रास छैन। समग्र सखिला हो त, समग्र रूपमा सबै मिलिजुली भएर सखिला, कुनै मनमोटाव कतै खस्रोपन नहुने गरी बस। एतं बुद्धानुशासने, यो नै सम्मा सम्बुद्धहरूको शासन हो। कुन शासन? विवादरहित, कलहरहित, झैँ झगडा रहित भएर बस्नु नै के हो? शास्ताहरूको अनुशासन, शास्ताहरूको उपदेश, शास्ताहरूको शिक्षा। कति भयो समय? त लगभग 50 मिनट पनि भएछ। त हुन त अझै यसमा अझै के पनि जोड्दा अझै राम्रो हुन्छ त भन्दा यो विवाद रहित हुनु, कलह रहित हुनको निम्ति यसमा सर्वोत्तम भएको चतुर्ब्रह्म विहारलाई बिर्सन हुँदैन। है, द्वेषको, ईर्ष्या मत्सर्यको ठिक विपरीत के हो त भन्दा मैत्री हो। हामीहरूमा मित्रता, मैत्रीभाव हुनु नित्यन्त आवश्यकता छ। अनि प्राणीहरूलाई देखेर दया करुणा गर्न, दुखीहरूलाई देखेर दया करुणा जगाउन नित्यन्त आवश्यकता छ। सुखी प्राणीहरूलाई, सम्पन्न प्राणीहरूलाई देखेर मुदित हुन नित्यन्त आवश्यकता छ। यसमा पनि आमाको, डाक्टरको उपमा दिनुभएको छ। जस्तै एउटा डाक्टरले प्राणीहरूलाई मैत्री राखेर उपचार गरिदिन्छन्, तिनीहरूको त्यो रोगहरूलाई देखेर तिनीहरूको त्यो रोग, त्यो दुःखलाई देखेर उनीहरूमा करुणाको एउटा लहर चल्छ। जब ती डाक्टरहरूले उपचार गरेको त्यो बिरामी निको हुन्छ, स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ, डिस्चार्ज हुन्छ, त डाक्टरहरू एकदमै त्यहाँ मुदित हुन्छन्। कतिपय बिरामी यस्ता पनि हुन्छन्, कर्म पनि सिद्धिएको, आयु पनि सिद्धिएको, डाक्टरहरूले प्रयास गर्दा गर्दै पनि केही पनि नलागेपछि उनीहरूले पनि सबै सत्ता कर्मसका, सबै प्राणीहरू आफ्ना कर्मका भागीदार हुँ, जे होस् मैले आफ्नो तर्फदेखि आफूले सक्दो प्रयास प्रयत्न गरे भनेर यसरी उपेक्षावान भएर बसे जस्तै हरेक प्राणीहरू, हामी सामाजिक प्राणीहरू समाजदेखि भागेर बस्न सक्दैनौँ। गृहत्यागी भएका त समाजमै आबद्ध भइरहेका छौँ भने अझ गृहस्थहरूको त के कुरा गर्नु। आफ्नो घर परिवारमा, आफ्नो समाजमा, आफ्नो छरछिमेकीमा, आफ्नो टोलमा, आफ्नो वडामा, आफ्नो नगरमा, आफ्नो राष्ट्रमा सुख शान्ति अमन चैन कायम राख्नको निम्ति मित्रभावको नित्यन्त आवश्यकता छ। मित्र भनेको कस्तो हुन्छ त भन्दा आफूले दुःख सहेर भए पनि मित्रको लागि मद्दत गर्छ, मित्रलाई हेल्प गर्छ। साथीको निम्ति, मित्रको निम्ति आफूले जस्तोसुकै दुःख पनि सहन तयार हुन्छ। हो त्यो मित्रभाव भनेको मैत्री भन्छ त्यसलाई। र दुखी प्राणीहरूलाई देखेर मनमा दया करुणा जगाउन नित्यन्त आवश्यकता छ। र सुखी प्राणीहरूलाई, सम्पन्न भएका प्राणीहरूलाई देखेर मुदित हुनु त्यति नै आवश्यकता भए जस्तै अन्तिममा त सबै प्राणी आफ्ना कर्मका फल हुन् भनेर यो चतुर्ब्रह्म विहारलाई अपनाइयो भने त्यो जीवनको बहुतै बहुमूल्य शस्त्र अस्त्र भगवान शास्ताले दिनुभएको यो शस्त्रलाई तपाईँ हामीहरूले अपनाउन सक्यौँ, धारण गर्न सक्यौँ, त्यसको अभ्यास गर्न सक्यौँ, त्यसलाई व्यावहारिक जीवनमा कार्यान्वयन गर्न सक्यौँ भने यो जीवन अति नै सुखमय हुन्छ, सुखकर हुन्छ, सुखदायी हुन्छ, फलदायी हुन्छ, मङ्गलदायी हुन्छ, कल्याणकारी हुन्छ। त सज्जनवर्गहरू, त विवादको मूल कारणलाई पनि बुझ्नुभयो। त्यो विवादको मूल कारणबाट के हुन्छ त भन्दाखेरि आफ्ना शास्तालाई गौरव गरिँदैन, शास्ताले दिनुभएको त्यो वचनलाई पनि गौरव गरिँदैन र त्यो सङ्घ, त्यो सदस्यलाई पनि हामीले आदर गौरव गर्दैनौँ र शिक्षापतलाई पनि आफ्नो हरेकको शिक्षा हुन्छ नि, भिक्षुहरूको पनि भिक्षुहरूको नियम हुन्छ, शिक्षा हुन्छ, गृहस्थीहरूको पनि आफ्नो शिक्षा हुन्छ, नियम हुन्छ। हरेकको घरमा, स्कुलमा, कलेजमा, नगरमा, सबै ठाउँमा आफ्नो नियम हुन्छ। त्यो नियमलाई सबैले फलो गरेर यदि त्यो फलो गर्न सकेन भने के हुन्छ त भन्दाखेरि सो सङ्घे विवादं जनेति, त्यसले सङ्घमा फुट ल्याइदिन्छ। त्यो फुट भयो भने के हुन्छ त भन्दा बहुजन अहिताय बहुजन असुखाय, बहुजनको निम्ति अहित हुन्छ, बहुजनको निम्ति असुख हुन्छ। त्यो असुख पनि कहाँ मात्रै हुन्छ त, कति हुन्छ त भन्दा हामी मनुष्यमा मात्रै नभएर देवताहरूसम्ममा पनि जान्छ। त त्यो कुरालाई प्रत्यवेक्षण गरेर आफ्नो मनमा त्यो भएको विकारलाई स्वयं आफैले चार प्रकारका चतुरङ्गी सेनाले युक्त भएको सम्मा वायमो भन्ने चार अङ्गले युक्त भएको सम्यक प्रधानको प्रयोग गरेर अभ्यास गरेर त्यसबाट मुक्त हुन सकोस् र विशेष गरेर चतुर्ब्रह्म विहारको विहार गरेर सबै विवादको मूल जरालाई नै निर्विशेष रूपमा सखाप पारेर सबै आफ्नो परिवारहरूसँग सुख शान्तपूर्वक बस्न सकोस् भन्दै आजको धर्मोपदेशलाई इदं मे दानम